नमस्कार, स्कट नेपाल अनलाइनमा यहाँहरूलाई स्वागत छ। नेपाली नारीहरूको महान चाड तीज, तीजसँगै माइती गाउँ आउने चेली, सासूको रुखो वचन, नन्दको होच्याउने प्रबृत्ति, जेठानीको हेपाहा बोली, यस्तै पीर मर्का फुकाउने जमघट बन्दै आएको छ तीज। आफूलाई आकर्षक देखाउन पहिरिने साडी, चोली, निधारमा रातो टीका, छमछम बज्ने हातभरी चुरा। वर्षैपिच्छे आउने तीजले घर आँगन, समाज अनि देशमै उमङ्ग बोकेर आउँछ। पछिल्लो समय हुने खानेलाई गहना र नयाँ पहिरन देखाउने पर्व पनि बन्न थालेको छ तीज। हुँदा खानेलाई सधैँको चिन्ता। तीजको नाममा केही बिसङ्गति पनि भित्रिँदै आएका छन्। तीजको दिन भन्दा महिनादिन पहिलेदेखि दरको नाममा देखाउने तडकभडकले हाम्रो समाजमा जरा गाड्न थालेको छ। विशेष गरी तीज पर्वलाई लक्षित गरी बनाइएका गीतमा नारीका पीडाभन्दा पनि बढी स्वच्छन्दता देख्न सकिन्छ। नारी स्वतन्त्रताका कुरा केही गीतमा झुल्किएको पाइन्छ। समाज, राजनीति सम्बन्धमा आउने उतार चढाव, यस्तै यस्तै गीतहरू पनि बजारमा आएका छन्। रक पप शैलीमा पनि गीत बजेका छन्। छोटो पहिरन लगाउनु, जाँड रक्सी पिउनु मात्र नारी स्वतन्त्रता हो र? ती गीतहरूबाट यस्तै प्रश्नहरू जन्मिएका छन्। नेपाली समाजको कुना कन्दरामा आफ्नै सासूले बुहारीमाथि दमन गरिरहेका छन्। पतिले पत्नीलाई, जेठानी र देउरानीबीच मनमुटावको द्वन्द्व चलिरहेको देखिन्छ। सासूका कारण बुहारी घरबाट निस्कन सकेका छैनन्, तर हाम्रा तीजका गीतमा यस्ता विषय अझै उनिन सकेका छैनन्। सहरी भूभागका नारीहरूलाई लक्षित गरी बनाइएका गीतमा खोइ त ती गाउँका नारीका पीडा, सासूले बुहारीलाई गरेको अत्याचार, जेठानीले देउरानीलाई दिएको दुःख, नारीले नारीमाथि गरेको दमन र अत्याचारका दृश्य। के अब त्यस्ता पीर मर्का भरिएका गीतहरू सुन्न पाइँदैन? अचेल गीतहरू सुन्दा लाग्छ अब गाउँका महिलाका दुःख हराए, तर वास्तविकता त्यस्तो होइन। दुःख छन् अझै पनि हाम्रा, गीतमा मात्रै नअटाएका हुन्। गीत सिर्जना गर्नेहरूले यस्तोमा ख्याल पुर्याउनु पर्ने हो। तीजको गीतमा छमछमी नाच्नेहरूलाई भन्नु छ, गाउँमा मनाइने वास्तविक तीज अचेल सहरियाले आफू अनुकूल मनाइदिनाले तीजकै गरिमा हराएको छ। के अचेल मनाउने जस्तै हो त तीजको वास्तविक रूप? होइन, यसको सन्दर्भ नै बिग्रेको छ। यसको मुख्य दोष आधुनिक भनिने महिलाहरूलाई जान्छ। वास्तविक तीजको गरिमा बिगार्ने काम पनि उनै आधुनिक भनिने सहरिया महिलाहरूले नै बिगारेका हुन्। तीजमा त गाउँका महिलाका पीडा, दुःख, गरिबी र दैनिकी भोगाई समेट्नु पर्थ्यो। तीजको आफ्नै महत्त्व छ। यस पर्व मनाउनुमा केही ऐतिहासिक कारणहरू पनि छन्। परापूर्वकालमा सानै उमेरदेखि महादेव स्वामी पाऊँ भनी आराधना गरिरहेकी हिमालय पर्वतकी छोरी पार्वतीलाई उनका बाबु हिमालय पर्वतले श्री महादेवसँग नभई विष्णुसँग विवाह गरिदिन लागेपछि पार्वतीले आफ्नो इच्छा अनुरूप महादेवपति नपाउने भएको थाहा पाएपछि उनले आफ्ना साथीहरू डाकी आफूलाई लुकाएर राखिदिन अनुरोध गरिन् र उनको अनुरोध अनुसार साथीहरूले पार्वतीलाई एउटा जङ्गलमा लुकाई आए। तत्पश्चात पार्वतीले त्यही जङ्गलमा बसी महादेवको नाममा शिवलिङ्ग स्थापना गराई पूजा आराधना गरिरहिन्। पछि उनी सफल भइन्, अर्थात् उनले महादेव पति पनि पाइन्। यही साथीहरूद्वारा हरण गरी एकान्तमा राखेको बेला गरेको व्रत हुनाले उक्त व्रतको नाम हरितालिका रहन गयो। फलस्वरूप त्यही दिनदेखि प्रत्येक नेपाली चेलीहरूले भाद्र शुक्ल द्वादशीदेखि ऋषि पञ्चमीसम्म तीज भनेर हरितालिका मनाउन थालेको भन्ने किंवदन्ती पाइन्छ। हरितालिकाको अघिल्लो दिन राति चेलीहरू जम्मा भएर माइती घरमा दर खाएपछि सुरु हुने तीजको दिन प्रायजसो चेलीहरू निराहार, पानी समेत पनि नखाई व्रत बसी महादेवको मन्दिरमा पूजाआजा गर्ने परम्परा छ। नाचगान गरी नारी हृदयका भावनालाई गीत सङ्गीतबाट उजागर गर्ने गर्छन् नारीहरू। यसरी यो दिन व्रत बसेर विवाहित महिलाहरूले श्रीमानको गुडाको पानी खाएर ढुगेमा आयु लामो हुने विश्वास छ भने अविवाहितहरूले सुयोग्य, लगनशील र शिव जस्तै पति पाउन भनी तीजको व्रत बस्ने गरेको पाइन्छ। यस्तै बिहानै उठेर खोलामा गई दत्युल खाने चलन पनि रहेको छ। दत्युल खाएर आएपछि ऋषि पञ्चमीको पूजा गर्नाले वर्षभरि गरेका सम्पूर्ण पापहरू नाश हुन्छन् भन्ने मान्यता रहिआएको छ।
आफ्नो क्षमता अनुसार तीज मनाउनुहोला। टडक भडक देखावटीपन भन्दा पनि आफ्नोमा बाँच्न सिक्नुहोला। हाम्रो घर आँगनमा आएको तीजको सबैलाई शुभकामना। स्कट नेपाल अनलाइनको लागि सविता सापकोटाको लेख।